नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
सर्वोच्च अदालतद्वारा कोशी प्रदेश सरकारका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति बदर, 7 दिनभित्र नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन आदेश।
सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्न एमालेको माग। सरकार र विभिन्न राजनीतिक दलको प्रतिनिधित्व रहने गरी समिति गठन गर्नमा जोड।
सुन प्रकरणमा अनुसन्धान समितिलाई स्वतन्त्र रूपमा छानबिन गर्न सहयोग गर्ने अर्थमन्त्री महतको भनाई। मेसिन वा मानवीय कमजोरी हो भन्ने समितिले पत्ता लगाउने दावी।
निर्वाचनमा गरेको खर्च सार्वजनिक नगर्ने उम्मेद्वारलाई निर्वाचन आयोगको चेतावनी। मन्त्रीदेखि ठूला दलका नेताले नै गरेनन् खर्च विवरण सार्वजनिक।
र फिफा विश्वकप 2026 को प्रारम्भिक छनौटमा नेपालले लाओससँग खेल्ने पहिलो लेग अक्टोबर 12 मा हुने। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले कोशी प्रदेश सरकारका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति बदर गरेको छ। बिहिबार अदालतका न्यायाधीश तिल प्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई र ईश्वर प्रसाद खतिवड़ाको पूर्ण इजलासले कोशी प्रदेश सरकार गठनमा सभामुख बाबुराम गौतमको हस्ताक्षरलाई त्रुटिपूर्ण भएको ठहर गर्दै नियुक्ति प्रक्रिया नेपालको संविधान प्रतिकूल देखिएकाले उत्प्रेषणको आदेशले बदर गरेको छ। अदालतले सभामुखको भूमिका प्रदेशसभामा राजनीतिक रूपमा तटस्थ र निष्पक्ष रहनुपर्ने कुरा नेपालको संविधानले प्रष्ट व्यवस्था गरेको उल्लेख गरेको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। कुनै पनि निर्णय प्रदेशसभामा हुन नसक्ने वा निर्णय अनिर्णयको बन्दी प्रदेशसभा बन्न नजाओस् भनी प्रदेशसभामा हुने निर्णयमा मत बराबर भएमा निर्णायक मत मात्रै प्रदान गर्न पाउने अधिकार नेपाल संविधानको धारा 186मा व्यवस्था रहेको स्मरण गराइएको पौडेलले बताउनुभयो। आदेशमा तत्कालका लागि हिक्मत कार्कीले नै कार्यवाहक पाउने र 7 दिनभित्र संविधानको धारा 61(2) अनुसारको सरकार गठनको प्रक्रिया अघि बढाउन भनिएको छ। त्यसरी बहुमत पुर्याएर कसैले बहुमत देखाउन नसकेमा वा विश्वासको मत प्राप्त गर्न नसकेमा धारा 168(3) अनुसारको प्रक्रिया अघि बढ्ने पनि आदेशमा उल्लेख गरेको प्रवक्ता पौडेलले जानकारी दिनुभयो।
भइसकेपछि निजको दलीय आबद्धता कायम नरही निजको हैसियत स्वतन्त्र र तटस्थ अवस्थाको रहन्छ रहनुपर्दछ। प्रदेश सभाका सबै राजनैतिक दलहरू र सदस्यहरूप्रति सभामुखले समदूरी र समान व्यवहार कायम राख्नुपर्ने हुन्छ। सभामुखले प्रदेश सभामा रेफ्री वा अम्पायर प्रकृतिको भूमिका निर्वाह गर्नुपर्दछ। सभामुख वा सभाध्यक्षलाई निष्पक्ष र तटस्थ राख्ने अभिप्रायले नै नेपालको संविधानको धारा 186 मा अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार नहुने, तर मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले आफ्नो निर्णायक मत दिने व्यवस्था गरिएको हो।
कोशी प्रदेशमा मुख्यमन्त्री नियुक्ति प्रक्रिया असंवैधानिक भएको उल्लेख गर्दै गत असार 22 गते निवर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गरेको छ। बिहिबार बसेको राष्ट्रिय सभाको सुरुमै एमाले सांसद देवेन्द्र दाहालले सुन प्रकरणको छानबिनका लागि सरकार र विभिन्न राजनीतिक दलको प्रतिनिधित्व रहने गरी समिति गठन गर्नुपर्ने बताउनु भएको हो। उहाँले उक्त प्रकरणमा यसअघि गठन गरिएको समितिप्रति आपत्ति जनाउनुभयो। त्यसै दाहालले विमानस्थलको सुरक्षा र भन्सारको सुव्यवस्थाका सम्बन्धमा गृहमन्त्री र अर्थमन्त्रीले सदनमा जवाफ दिनुपर्ने समेत बताउनु भएको हो। उहाँले विमानस्थलबाट सुन तस्करी प्रकरणमा सम्बन्धित मन्त्री, विमानस्थलका प्रमुख र भन्सारका कर्मचारीलाई अनुसन्धानको दायरामा ल्याउनु पर्नेमा जोड दिनुभयो। सुन बाहिरिएको दिन विमानस्थलको भन्सार र प्रहरी प्रमुखहरू बिदामा बसेको भन्दै उहाँले समय यसमा हुन सक्ने सेटिङमा ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनुभयो।
मन्त्रालयको सचिव स्तरीय छानबिन समिति बनाउने गरेकोमा यसपटक भने अर्थ मन्त्रालयका उपसचिवको नेतृत्वमा कम्प्युटर अधिकृत, केमिस्ट अधिकृत राखेर समिति बनाएको देखिएको छ। नेपालमा यही श्रावण 3 गते 155 किलो 468 ग्राम समग्रमा सुन मात्र 100 किलो भनिएको छ र यो साइकलको ब्रेक सु भनेर त्यसभित्र ल्याइएको छ। र यो हात्ती सरहको 100 केजी सुन हवाई मार्गबाट भित्रिँदा थाहा नपाउने सरकार, खास गरी गृहमन्त्रीमाथि गम्भीर प्रश्न उठेको छ। सिङ्गो विमानस्थलको सुरक्षा व्यवस्था कस्तो छ? भन्सार चेकिङ, भन्सारको सुरक्षा व्यवस्था कस्तो छ? त्यसको जवाफ कसले दिने हो? गृहमन्त्रीले होइन र? अर्थमन्त्रीले होइन र? सिङ्गो यो सरकारले दिनुपर्ने होइन?
उहाँले पटक पटक भन्सारबाट सुन तस्करी भइरहेको भन्दै गम्भीर विषयमा सरकारले ध्यान दिन नसकेको आरोप पनि लगाउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुन प्रकरणमा अनुसन्धान समितिलाई स्वतन्त्र रूपमा छानबिन गर्न राज्यले सम्पूर्ण हिसाबले सहयोग गर्ने बताउनु भएको छ। बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गर्दै अर्थमन्त्री महतले सुन प्रकरणपछि केही कर्मचारीलाई निलम्बन गरिसकेको भन्दै अनुसन्धान समितिलाई स्वतन्त्र रूपमा काम गर्न दिने र राज्यले सहयोग गर्ने बताउनु भएको हो। उहाँले सुन प्रकरणमा मेसिन वा मानवीय कमजोरी हो भन्ने छानबिन समितिले पत्ता लगाउने दावी गर्नुभयो। मन्त्री महतले भन्सार कार्यालयमा अनाधिकृत व्यक्ति प्रवेशमा रोक लगाउन निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले अपराध गर्ने व्यक्तिहरूले नयाँ नयाँ प्रविधिहरू प्रयोग गर्न सक्ने भएकाले भन्सारमा रहेका प्रविधिहरूलाई पनि समयानुकूल परिवर्तन गर्दै जानुपर्ने धारणा राख्नुभयो। उहाँले विमानस्थलमा रहेका राज्यका विभिन्न निकायसँग छलफल गर्दै सुधारका विषयमा पनि छलफल भएको बताउनुभयो। राज्यका सबैको समन्वयकारी भूमिकाले नै विमानस्थलमा हुने गैर कानुनी गतिविधिहरू कम भएर जाने उहाँले बताउनुभयो।
त्यसपछि हाम्रो भन्सार विभाग त छँदैछ, त्यसपछि चाहिँ जनपद प्रहरी छ, सशस्त्र प्रहरी छ, सेना पनि यो परिसरमा छ। त्यस्तै गरेर यो नागरिक उड्डयनको त यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नै उहाँहरूले चाहिँ त्यो सञ्चालन त्यसमा चाहिँ सहभागी हुनुहुन्छ। सबैको चाहिँ समन्वयकारी भूमिका हुनु पर्यो, एकअर्कालाई चाहिँ सहयोग पुर्याउनु पर्यो। त्यो भयो भने यस्ता चाहिँ गैर कानुनी गतिविधिहरू चाहिँ कम भएर जान्छ। अपराध गर्ने मनसाय भएका, तस्करी गर्ने मनसाय भएका व्यक्तिहरूले नयाँ नयाँ प्रविधिको प्रयोग गरिराखेका हुन्छ। त्यसकारण हामीले हाम्रो प्रविधिलाई पनि त्यही अनुसार चाहिँ अपग्रेड गर्नुपर्छ। त्यसकारण चाहिँ हाम्रो भन्सारलाई छलेर उनीहरूले त्यहाँ डिटेक्ट नै पत्तै लाउन नसक्ने हिसाबले चाहिँ फुत्किन नपाउन्, कुन चाहिँ अनयुजुअल मुभमेन्ट भइराखेको छ।
अर्थमन्त्री महतले विमानस्थलको आगमन, प्रस्थान र भन्सार क्षेत्रको अवस्थाबारे निरीक्षण गर्नुभएको हो। सुन प्रकरणपछि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि भन्सार क्षेत्रको निरीक्षण गर्नुभएको थियो। यही दिनअघि विमानस्थलको भन्सारबाट जाँचपास भएको वस्तुमा सुन भएको पाइएपछि राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। झण्डै एक वर्षपछि बसेको नेपाली कंग्रेस केन्द्रीय समितिको बैठक बुधबार सम्पन्न भएको छ। बैठकले आगामी मङ्सिरमा महासमितिको बैठक बोलाउने सहित 18वटा निर्णय गर्दै बुधबार बैठक सम्पन्न गरेको छ। सभापतिले पार्टीको विधान अनुसार पार्टीका काम कारबाही अघि नबढाएको संस्थापन इतर पक्षको आरोप थियो। तर महामन्त्रीहरूले पेश गरेको वार्षिक कार्ययोजना पारित भएसँगै सभापति देउवालाई विधान कार्यान्वयन दबाव बढेको इतर पक्षको बुझाइ छ। अमृत ढकालको रिपोर्ट।
साउन 2 गतेदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकले आगामी मङ्सिरमा महासमितिको बैठक बोलाउने सहित 18वटा निर्णय गर्दै बुधबार बैठक सम्पन्न गरेको छ। काङ्ग्रेसले मङ्सिर 13 देखि 15 गतेसम्म महासमिति बैठक बोलाउने निर्णय गरेको छ। झण्डै एक वर्षदेखि बसेको केन्द्रीय समितिको बैठकमा संस्थापन र इतर पक्षबीच भनाभन हुने धेरैको अनुमान थियो, तर त्यसका बावजुद सबै विचार समूहलाई विश्वासमा लिएर बैठक सम्पन्न गर्न सभापति सफल भएको संस्थापन पक्षका नेताहरूको तर्क छ।
बैठक भनेको त्यही त हो नि, छलफल हो। छलफल भयो, राम्रोसँग कुराकानी भयो। छलफलको आधारमा के भनेदेखि महामन्त्रीजीले प्रस्तावहरू पेश गर्नुभयो। ती प्रस्तावहरूलाई हामीले के भने अनुमोदन, केही संशोधनको साथ अनुमोदन गरे। यसलाई सफलै मान्नुपर्छ।
सभापति देउवाले बैठक लाइभ गरेर विरोधीको मुख बन्द गराएको कैयौंको विश्लेषण छ। अर्कातिर संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका शेखर कोइरालालाई विश्वासमा लिएर महामन्त्री गगन कुमार थापालाई एक्ल्याइएको समेत काङ्ग्रेस वृत्तमा चर्चा छ। तर कोइराला निकट नेताहरूले भने पार्टीभित्र फरक विचार राख्ने नेताहरू भए पनि पार्टीलाई बलियो बनाउन सबै मिल्नुपर्ने बताएका छन्।
नेपाली काङ्ग्रेसले निर्णय गर्यो, यो चाहिँ हाम्रो 2 गतेदेखि अहिले हिजोसम्म बसेको बैठकले जुन निर्णय गर्यो त्यो निर्णय त महामन्त्री सबैको साझा निर्णय हो नि त, सर्वसम्मत निर्णय हो नि त। त्यसकारण यहाँ महामन्त्रीलाई एकदम कर्नर पारेको, शेखर कोइराला चाहिँ एकदम नजिक गएको त्यो खालको चाहिँ होइन। हामी समग्र मुद्दामा आफ्नो मुद्दामा आफ्नो ठाउँ छ, शेखर कोइराला पनि आफ्नो ठाउँ उभिनु भएको छ। त्यस कारण समग्र अहिलेको काङ्ग्रेस के गर्दा मजबुत बनाउँछ, के गर्दा राम्रो बनाउन सक्छौँ। कुनै व्यक्तिलाई सभापतिलाई कमजोर बनाएर पनि काङ्ग्रेस चल्दैन, तर सभापतिले एकलौटी ढङ्गले पेलेर पनि काङ्ग्रेस चल्दैन।
सभापतिको अनुकूलमा मात्रै बैठक बस्ने गरेकोमा यसपालिको बैठकले भने विधान अनुसार नै अर्को बैठकको मिति तोकेको छ। काङ्ग्रेस केन्द्रीय समितिको अर्को बैठक असोज 2 गतेदेखि बस्ने भनिएको छ। सभापतिले पार्टीको विधान अनुसार पार्टीका काम कारबाही अघि नबढाएको संस्थापन इतर पक्षको आरोप छ। तर महामन्त्रीले पेश गरेको वार्षिक कार्ययोजना पारित भएसँगै सभापति देउवालाई विधान कार्यान्वयन गर्न दबाब बढेको इतर पक्षको बुझाइ छ।
महामन्त्रीहरूले जे पेश गर्नुभयो विधिलाई विधिसम्मत पार्टी चलाउने र विधानअनुसार पार्टी चलाउने सन्दर्भमा जुन एउटा कार्यतालिका सहितको जुन डकुमेन्ट पेश गर्नुभएको थियो त्यसलाई बैठकले अनुमोदन गरेको छ र त्यो बैठकले अनुमोदन गर्ने क्रममा त्यो अनुमोदन भएको आभास चाहिँ हिजोको बैठकबाट सुरु भएको छ। खास गरी दुई दुई महिनामा बस्ने भनिएको बैठक नबसेर 10-10 महिना, 11 महिना, एक वर्षसम्म नबसिरहेको अवस्थामा अब अर्को बैठकको मिति हिजै तोकिएको छ। मतलब के भइदियो भन्दाखेरि विधान कार्यान्वयनको सन्दर्भमा पहिलो पाइला चाहिँ यो बैठकमा उठिएको यो जुन विषय थियो यो विषयलाई कार्यान्वयन गर्ने सन्दर्भमा हिजोबाट यसको कार्यान्वयनको पहिलो पाइला सुरु भएको छ भन्नु पर्ला।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले धमाधम भ्रष्टाचारका फाइल खोलेको अवस्थामा काङ्ग्रेस केन्द्रीय समितिको बैठकले सरकारलाई भ्रष्टाचार निर्मूल पार्न साथ दिने प्रतिबद्धता जनाएको छ। संस्थापन इतर समूहका केही नेताहरूले यसबारे निर्णय लिन आग्रह गरे पनि नेतृत्व मौन बसेपछि महामन्त्री गगन कुमार थापाले फरक मत पेश गरे। यसैगरी यथास्थितिमा पार्टी अघि बढ्न नसक्ने भन्दै रूपान्तरण अभियानले बुझाएको प्रतिवेदन समेत सभापति शेरबहादुर देउवाले बुझ्न मानेनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ।
गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा प्रदेशसभाको निर्वाचनमा गरेको खर्च सार्वजनिक नगर्ने सांसदहरूलाई निर्वाचन आयोगले कारवाही गरेको छ। चुनावी खर्चको विवरण सार्वजनिक नगर्ने उम्मेद्वारलाई आयोगले जनही 15,000 रुपैयाँ जरिवाना र 7 दिनभित्र खर्चको विवरण सार्वजनिक गर्न निर्देशन दिएको छ। खर्च विवरण सार्वजनिक नगर्नेमा मन्त्री, ठूला राजनीतिक दलका नेता, सांसद समेत रहेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको खर्च विवरण सार्वजनिक नगर्ने उम्मेद्वारलाई निर्वाचन आयोगले कारबाही गरेको छ। आयोगले निर्वाचन खर्च विवरण सार्वजनिक नगर्नेलाई प्रति उम्मेद्वार 15,000 रुपैयाँले जरिवाना तोकेको छ। यसरी खर्च विवरण सार्वजनिक नगर्ने मध्ये प्रतिनिधि सभातर्फका 1037 उम्मेद्वार छन् भने प्रदेशसभातर्फका 1398 जना उम्मेद्वार रहेका छन्। आयोगका अनुसार चुनावको नतिजा सार्वजनिक भएको 35 दिनभित्र उम्मेद्वारले खर्चको विवरण निर्वाचन आयोगमा बुझाउनु पर्ने साथै खर्चको विवरण सार्वजनिक गर्नुपर्ने उल्लेख छ। तर अधिकांश उम्मेद्वारले खर्चको विवरण पेश गरे पनि सार्वजनिक नगरेकाले आयोगले निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 31 को उपदफा 940 बमोजिम जनही 15,000 जरिवाना तोकेर थप 7 दिनको समय थप गरेको बताएको छ।
प्रतिनिधि सभातर्फ 1037 जना र प्रदेश सभातर्फ सातवटै प्रदेश सभाका गरेर 1398 गरेर जम्मा 2435 जनाले समयमा निर्वाचन आयोगमा खर्च विवरण त पेश गर्नुभएको, तर सर्वसाधारण सबैको जानकारी हुने गरी उहाँहरूले त्यो दोस्रो पाटो मैले अहिले भनेको थिएँ जुन सार्वजनिक नगरेको कारणले गर्दा कानुनले भनेको सार्वजनिक गर्नुपर्ने व्यवस्थालाई उहाँहरूले नगरेको कारणले आयोगले जरिवाना तोकिया छ 15,000 जनै।
निर्वाचनमा गरेको खर्चको विवरण सार्वजनिक नगर्नेमा मन्त्री, ठूला राजनीतिक दलका नेता, सांसद लगायत चुनावमा पराजित उम्मेद्वारहरू रहेका छन्। खर्चको विवरण सार्वजनिक नगर्नेमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, काङ्ग्रेसकै अजय कुमार चौरासिया, उमाकान्त चौधरी, भीमसेन दास प्रधान, विजय कुमार गच्छादार लगायतका नेताहरू छन्। यस्तै नेकपा माओवादी केन्द्रबाट उपमहासचिव गिरिराज मणि पोखरेल, माओवादीको उपाध्यक्ष पम्फादेवी भूषाल, अञ्जना विसङ्के लगायतले खर्चको विवरण अझै सार्वजनिक गरेका छैनन्। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले पनि खर्चको विवरण सार्वजनिक गरेका छैनन्। त्यस्तै नेकपा एमालेबाट राजन भट्टराई, सर्वेन्द्र खनाल, शेरधन राई, फरार सूचीमा रहेका सांसद लक्ष्मी महतो कोइरी लगायतले पनि खर्चको विवरण सार्वजनिक गरेका छैनन्। यति मात्र होइन, आफूलाई फरक र नयाँ ठान्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सोभिता गौतम, शिशिर खनाल, गणेश पराजुली, संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले पनि खर्चको विवरण सार्वजनिक गरेका छैनन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पनि खर्चको विवरण सार्वजनिक गरेनन्। लोसपाबाट निर्वाचित भएका श्रम मन्त्री शरद सिंह भण्डारीले पनि आफ्नो खर्चको विवरण सार्वजनिक गरेका छैनन्। यसरी निर्वाचन सकिएको 35 दिनभित्र सार्वजनिक गर्नुपर्ने विवरण 8 महिनासम्म पनि सार्वजनिक नहुँदा उनीहरू जरिवानाका भागीदार बनेका हुन्।
सबैको यो चाहिँ अब ओपन छैन है, मैले गरेको खर्च सबैको जानकारीको लागि मैले प्रस्तुत गरेँ भनेर उम्मेदवारले, राजनीतिक दलले आफ्नो आर्थिक पारदर्शिता जनताको, मतदाताको अगाडि एउटा प्रस्तुत गर्ने यो चाहिँ एउटा महत्त्वपूर्ण पाटो के भन्दा यो पब्लिक के अरे यो पोलिटिकल फाइनेन्स भन्छ, राजनीतिक वित्त, राजनीति प्रक्रियालाई अझ बढी पारदर्शी, शुद्ध, आर्थिक दृष्टिकोणले राम्रो बनाउने दृष्टिकोणले यो ल्याइएको कानुनको एउटा अपेक्षा हो। त्यसलाई चाहिँ पुरा गर्नको लागि चाहिँ यो व्यवस्था गरिएको छ कानुनमा।
निर्वाचन आयोगले जरिवाना सहित थप गरेको मितिमा पनि निर्वाचनमा गरेको खर्चको विवरण सार्वजनिक नगरे आगामी निर्वाचनमा उम्मेद्वार नपाउनेदेखि निर्वाचनमै प्रतिबन्धसम्म लाग्ने ऐनमा उल्लेख छ। तसर्थ उम्मेद्वारले चुनावमा गरेको खर्च सम्बन्धित दलको वेबसाइटमा वा सामाजिक सञ्जाल फेसबुक, ट्विटर अथवा गाउँपालिका नगरपालिका सूचना पार्टीमा सार्वजनिक गर्न सकिने निर्वाचन आयोगले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
2079 को प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन सम्पन्न भएको 7 महिना बितिसक्यो, तर अधिकांश राजनीतिक दलहरूले खर्चको विवरण अझै सार्वजनिक गरेका छैनन्। मन्त्री, ठूला राजनीतिक दलका नेता, सांसद लगायतले निर्वाचन खर्चको विवरण सार्वजनिक नगर्दा उनीहरू आम जनताप्रति कति वफादार छन् भन्ने प्रश्न हुन्छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, नेताहरूले नै निर्वाचन कानुन मेच्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
कानुन बमोजिम कारवाही गर्नुपर्छ। निर्वाचन आयोगले गर्न लागेको क्या र अब कानुन बमोजिम यिनीहरूबाट चाहिँ असुल उपर गर्नुपर्ने पैसा राजस्व उठाउनुपर्छ र देश विकास गर्नुपर्छ।
निर्वाचन आयोगले तोकेका कोड अफ कन्डक्टलाई चाहिँ प्रत्येक नागरिकले पालना गर्नुपर्छ। जनप्रतिनिधिहरूले जनता समक्ष जुन किसिमको बाचा प्रतिबद्धताहरू व्यक्त गरेको छन्, उहाँहरूलाई चाहिँ निर्वाचन आयोगबाट चुनिए पश्चात उहाँहरूले ती बाचा कोड अफ कन्डक्टहरूलाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ र निर्वाचन आयोगले तोकेका मापदण्डहरूलाई सबैले पालना गर्नुपर्छ। डेमोक्रेसीको मान्यता नै यही हो।
यो चाहिँ सरासर यो कानुनी राज्यको चाहिँ मा चाहिँ हामीले जे गरे नि हुन्छ भन्ने भावना हो। अब यो तपाईँको चाहिँ प्रदेशको समानुपातिक म पनि उम्मेदवार हो, मैले समयमा बुझाएको छु। किनभने हामीले चाहिँ उम्मेदवार बन्दा के गर्नुपर्छ र भइसकेपछि के गर्नुपर्छ भन्ने कुरो पहिले जानकारी लिएका छौँ। अब यहाँ चाहिँ कस्तो देख्यो भने हारे जतिले चाहिँ नबुझा देखियो, अनि केही चाहिँ जितेकाले पनि देखाएनन्। हेर्नुहोस्, अब उनीहरूले चाहिँ अब यो उयो पहिला मेयरको पनि भयो नि, अदालतमा मुद्दा हालेपछि माफी दियो। त्यस्तै होला, किन तिर्ने सरकारलाई राजस्व, यो हामी सबै मिलेर खाने नै हो, आखिरी नतिर्दै हुन्छ भनेर यो हेपा प्रवृत्ति भन्छ यसलाई।
यो निर्वाचन आयोगको जुन मङ्सिरको खर्च विवरण छ, खर्च विवरण अझैसम्म उनीहरूले पेश नगर्नुमा एउटा लचिलो के अरे नियम कानुन हो। किनभने कानुन लचिलो भएको छ, त्यसमा पनि कार्यान्वयन भएको कानुनलाई पनि उनीहरूले अटेर गरिरहेका छन्। त्यो अटेर गर्नुको पछाडि राजनीतिक पहुँच र माथिल्लो पावर त्यो कार्यले गर्दा उनीहरूले त्यसो खर्च विवरण पेश गरेको छैन र सानाको लागि त्यो लागू गर्ने, ठुलालाई त्यो व्यवस्था गर्ने त्यस्तो प्रक्रिया भइरहेछ। त्यस्तोलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ।
हाम्रो यो नेतृत्वहरूले यो आफ्नो खर्चको विवरणहरू छन् चाहिँ यो निर्वाचन आयोगले चाहिँ भन्दा भन्दै पनि त्यो प्रस्तुत नगर्नुलाई, सार्वजनिक नगर्नुलाई चाहिँ यो चाहिँ अलिकति निर्वाचन आयोगले अलिकति नियामक निकायले अलिक कडी कडाउ भएर त्यस सम्बन्धमा चाहिँ कदम चाल्नुपर्ने देखिन्छ। त्यो नभएको हुनाले चाहिँ अलिकति र अलिकति पार्टीको पनि भित्रको कार्यकर्ताहरूबाट नि अलिक दबाब भयो भने चाहिँ अनि त्यसबाट चाहिँ उहाँहरूले अलिकति त्यो सार्वजनिक गर्नु होला भन्ने लाग्छ।
मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाको बिहिबार बसेको बैठकले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकारसहित पुनः पारित गरिएको हो। सरकारले मिटर ब्याज सम्बन्धी समस्या सम्बोधन गर्न उक्त विधेयक ल्याएको हो। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव राख्नु भएको थियो। त्यसअघि बिहिबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा कानून मन्त्री गुरुङले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी अध्यादेशको अवधि सकिएकाले पीडितको न्यायका लागि अर्को केही नेपाल ऐन संशोधनका रूपमा विधेयक ल्याउनु परेको बताउनुभयो। उहाँले केही प्राविधिक कारणले उक्त विधेयक अघि बढाउन ढिलाइ भएकोमा माफी माग्दै आगामी दिनमा अध्यादेशको अवधि हुँदै प्रतिस्थापन विधेयक ल्याउने जिकिर गर्नुभयो।
नेपाल सरकारको तर्फबाट म चाहिने यसमा धेरै कमी कमजोरी भए, प्रक्रियागत ढङ्गमा पनि कमी कमजोरी भयो, सँगसँगै प्रतिस्थापन विधेयकको रूपमा यहाँबाट उत्पत्ति भएर गएको विधेयक हामीले त्यहाँबाट सामान्य विधेयककै रूपमा पठाउनु पर्ने बाध्यता, यो अपरिहार्यताको आवश्यकताको लाई हेरेर त्यो बाध्यता परिआएको सन्दर्भमा म माफी चाहन्छु सबभन्दा पहिले त। किन भन्दाखेरि यहाँबाट एउटा भनेर पठाउनु भयो, फेरि उताबाट अर्को भनेर हामीले पठाउनु पर्ने बाध्यता पनि आइपर्यो। त्यस कारणले गर्दाखेरि त्यो बाध्यताको चाहिने यो चाहिने बाध्यताको अवस्थामा हामीले यो चाहिने र अपरिहार्यताको लाई पनि हेरेर त्यो सामान्य विधेयकको रूपमा जसै हामीले पठायौँ, त्यस सन्दर्भमा मैले नेपाल सरकारको तर्फबाट यहाँ उभिएर चाहिने माफी माग्न चाहन्छु।
त्यस्तै बैठकमा सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले विधि निर्माणका प्रक्रियामा संविधान बमोजिमका प्रावधान र समयावधिको पालना गर्न ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक साउन 18 गते बोलाइएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि गुणस्तरहीन उत्पादन गरेर उपभोक्ता ठग्दै मारुति सिमेन्ट। मारुति सिमेन्टले बनाएको घर चर्किँदै फुट्न थाल्यो, सरकारवाला मौन। कालीमाटी तरकारी बजारका सटरहरू बिना प्रतिस्पर्धा भाडामा दिने सम्झौता खारेज गर्न राष्ट्रिय किसान सञ्जालको माग, निर्णय फिर्ता नगरेसम्म आन्दोलन गर्ने चेतावनी। र T20 विश्वकप छनौट अन्तर्गत एसिया क्षेत्र छनौट प्रतियोगिता आगामी कार्तिकमा काठमाडौँमा हुने, नेपालसहित 8 राष्ट्रको सहभागिता रहने। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। वर्षौंदेखि सम्हालेको पैसाले राम्रो घर बनाउने सपना देखेर मारुति सिमेन्ट प्रयोग गरेका उपभोक्ताको सपना चकनाचुर भएको छ। ठूलो योजनापछि एकपटक बनाइने घरमा मारुति सिमेन्ट प्रयोग गर्ने जस्तो सानो गल्ती गरेपछि घर भत्केर ज्यान नै जाने खतरामा उपभोक्ता रहेका छन्। सर्वसाधारणलाई ठगेर गुणस्तरहीन सिमेन्ट उत्पादन गरिरहेको मारुति सिमेन्टलाई नियामक निकायले संरक्षण गर्दा उपभोक्ता ठग्न सिमेन्ट सक्रिय भएको छ। अभिषेक सुनारको रिपोर्ट।
कुनै समय राज्यलाई तिर्नुपर्ने भ्याट छल्ने र चोरीको बिजुली प्रयोग गरेर निकै चर्चामा आएको मारुति सिमेन्ट फेरि एकपटक विवादमा तानिएको छ। विवादमा मुछिएको केही वर्ष शान्त भएर काम गरेको मारुति सिमेन्टले गुणस्तरीय सिमेन्ट उत्पादन गरेर उपभोक्ता ठग्न फेरि सक्रिय भएको हो। केही दिन अघि सप्तरीका दिवाकर शाहले मारुति सिमेन्टको प्रयोग गरेर बनाएको घर चर्किँदै फुट्न थालेपछि सिमेन्टको करतुत बाहिर आएको हो। राज्यको खानी दोहन र कर छल्न निकै माहिर मारुतिले गुणस्तरीय सिमेन्ट उत्पादन गरेर उपभोक्ताको सम्पत्ति र स्वास्थ्यमा खेलबाड गर्दै आइरहेको छ। कम गुणस्तरको सिमेन्ट उत्पादन गरेको भन्दै गत मङ्सिरमा नापतोल तथा गुणस्तर विभागले मारुतिलाई कारबाही गरेको थियो। तर सिमेन्टले नियामक निकाय र सर्वसाधारणको गुनासोलाई वास्ता नगरी निर्बाध रूपमा गुणस्तरहीन सिमेन्ट उत्पादन गरिरहेको छ। केही वर्ष अघि सिमेन्टको विषयमा विवाद आएपछि नापतोल विभागले नै गुणस्तरहीन रहेको भन्दै पुष्टि गरेको थियो। तर अहिले विभागले आफ्नै बोली परिवर्तन गरी मारुतिमा कुनै समस्या नरहेको बताएको छ।
हामीले गत आर्थिक वर्षमा पनि बजारबाट र उद्योगबाट गरी नमुना सङ्कलन गरेका छौँ र यो चाहिँ परीक्षणको क्रममा रहेको छ। अब अहिलेसम्म हामीले गरेको पुरानो रेकर्डहरू हेर्दाखेरि त्यस्तो कुनै कैफियत देखिएको छैन र अहिले पछिल्लो हजुरहरूले यो भन्नुभएको कुराहरूभन्दा पहिला र पछि गरेर कलेक्सन गरिएका स्याम्पलको नमुनाको नतिजा आउने क्रममा छ। यसमा केही कैफियत भेटेमा हामी जानकारी गराउने नै छौँ र हालसम्मलाई चाहिँ त्यस्तो कुनै ठुलो कैफियत भेटिएको छैन।
नियामक निकायलाई समेत रिझाएर विवादित मामिलालाई गुपचुप बनाउन सक्ने क्षमता भएको मारुति सिमेन्टका सञ्चालकले यसपटक पनि विभागलाई चुप बनाएको आशंका विभागको यो जवाफले उब्जिएको छ। विवाद र उजुरी आइसकेपछि त्यसको गुणस्तर तत्काल परीक्षण गर्नुपर्ने दायित्व नापतोल विभागको भए पनि त्यसो हुन सकेको छैन। विभागले नियमित प्रक्रिया भएको हुँदा अन्य सिमेन्टसँगै यसको गुणस्तरको नतिजा अझै केही दिनपछि मात्र आउने भन्दै गैरजिम्मेवार जवाब दिएको छ। विभागले मारुति सिमेन्टको विषयमा त्यति धेरै खुलेर पनि बोल्न समेत चाहेन।
पछिल्लो पटक कुनै खालको कैफियत आउँदा हामीले स्पष्टीकरण गरेको सोधेको हामीले त सबैलाई तपाईँहरूलाई जानकारी नै छ। त्यसपछि बिचको अवधिमा त्यस्तो कुनै कैफियत नदेखिएर कुनै पनि कारवाही भएको अवस्था छैन र अहिले हामी परीक्षणको क्रममा छौँ।
नापतोल विभागबाट मारुतिको ओपिसी सिमेन्टको परीक्षणका क्रममा 2078 सालमा विभागले गुणस्तरहीन उत्पादन भएको ठहर गरेको थियो। विभागले मारुतिको उत्पादन बन्द गर्न र बजारमा गएका सिमेन्ट फिर्ता गर्न त्यति बेला नै निर्देशन दिएको थियो। तर अहिले विभागले त्यो विषयमा अनभिज्ञ भए जसरी जवाब दिएको छ। ओपिसी सिमेन्ट भनेपछि जो कोहीले पनि खरिद गर्ने हुँदा मारुति धेरैको रोजाइमा पर्यो, तर रोजेका जति सबै ठगिए। उपभोक्ता अधिकार कर्मीका अनुसार ओपिसी भनेर ग्रेड प्राप्त गरेको मारुतिको उत्पादन नै ओपिसी छैन। उपभोक्ताको उजुरी आइसकेपछि तत्काल त्यसको अनुगमन गरेर कैफियत भए कारबाही गर्नुपर्नेमा अझैसम्म पनि एक्सन नलिँदा यसमा विभागले समेत चलखेल गरेको अधिकार कर्मीको शङ्का छ।
यी विवादित कुराहरूमा अथवा चाहिँ सार्वजनिक सरोकारका कुराहरूमा सक्दो चाँडो त्यो परीक्षणको रिपोर्टहरू, विश्लेषणका रिपोर्टहरू तत्काल सार्वजनिक गर्नुपर्दछ, होइन भने शङ्काको घेरामा आउँछ। यो कुरामा चाहिँ जस्तो अहिले यो जुन मारुति सिमेन्टको यो सिमेन्टको गुणस्तरको हकमा कुरा गर्दाखेरि नेपाल गुणस्तरलाई शङ्काको घेरामा लिने अवस्था सिर्जना भएको छ।
यसरी वर्षौंदेखिको मेहनतले बनाउने सपनाको घर मारुति सिमेन्टले बालुवामा पानी हालेझैँ बनाएको छ। कतिपय उपभोक्ताले त सिमेन्टको कैफियत समेत थाहा पाउँदैनन् र ठेकेदारलाई गाली समेत गर्ने गर्छन्। तर मारुति सिमेन्टले नै गुणस्तरहीन सिमेन्ट बजारमा पठाउँछ भन्ने कुरा अहिले धेरैले बुझेका छन् र यसको प्रयोग गर्न समेत छोडिसकेका छन्। मारुतिको गुणस्तरहीन सिमेन्टको प्रयोगले लाखौं लगानी गरेर बनाएको घर भत्किएर कहिले ज्यान जाने हो भन्ने डर समेत मानिसहरूमा पैदा भएको छ। जबसम्म नियामक निकायले कम्पनीको पक्षमा नलागी उपभोक्ताको समस्यालाई निष्पक्षबाट गुणस्तर परीक्षण गर्दैन, मारुति जस्ता सिमेन्ट सक्रिय नै भइरहने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
कालीमाटी तरकारी बजारका सटरहरू बिना प्रतिस्पर्धा भाडामा दिने सम्झौता खारेज गर्नुपर्ने भन्दै राष्ट्रिय किसान सञ्जालले कालीमाटी तरकारी बजार विकास समितिको कार्यालय धरना दिएका छन्। बजारका सटर र स्टलहरू खुल्ला प्रतिस्पर्धा मार्फत भाडामा लगाउनु पर्ने र बिना प्रतिस्पर्धा भाडामा दिने सम्झौता खारेज गर्नुपर्ने भन्दै किसान सञ्जालले धरना दिएका हुन्। सञ्जालले बजारका 50% सटर र स्टलहरू उत्पादक किसानलाई सहुलियत दरमा छुट्याउनु पर्ने, बजार विकास समितिमा 50% किसान प्रतिनिधि सुनिश्चित हुनुपर्ने माग पनि अघि सारेको छ भने किसान र उपभोक्ता हित विरोधी निर्णय खारेज गर्नुपर्ने लगायतका माग राख्दै विगत 4 दिनदेखि निरन्तर समितिको कार्यालय धरना दिएको अखिल नेपाल किसान महासंघका महासचिव बाबुराम थापाले बताउनुभयो।
छौँ भने कालीमाटी फलफुल तथा बजार विकास समिति मा रहेका सटरहरू अहिले 600भन्दा बढी सटरहरू चाहिँ खाली भएको अवस्था छ र यी सटरहरू भाडामा दिने प्रक्रिया त्रुटिपूर्ण छ र यो प्रक्रिया खेदजनक छ भनेर हामीले यहाँको विकास समितिलाई कुरा उठाइरहेका छौँ र यी सटरहरू र स्टलहरू कम्तीमा पनि खुल्ला चाहिँ प्रतिस्पर्धाबाट भाडामा लगाइनुपर्छ र खुल्ला प्रतिस्पर्धा को विधि अवलम्बन नगरिकन भाडामा लगाइएका सटर स्टलहरूको सम्झौता खारेज गर्नुपर्छ भनेर हामीले जोरदार हाम्रो राष्ट्रिय किसान सञ्जालको तर्फबाट माग हामीले प्रस्तुत गरेका छौँ।
धरना कार्यक्रम समितिले गरेको निर्णय फिर्ता नगरेसम्म निरन्तर जारी रहने सञ्जालले जनाएको छ। यस्तै सञ्जालले लम्पी स्किन रोगबाट पशु क्षति भएको, पशु बिमाको रकम नपाएको, तरकारी उत्पादक किसानले उचित मूल्य नपाएको भन्दै थप देशव्यापी आन्दोलन सुरु गरेको समेत जनाएको छ। पछिल्लो समय सबैको न्याय माग्ने, धरना बस्ने, विरोध र समर्थनमा प्रदर्शन गर्ने थलो बनेको छ माइतीघर मण्डला। परापूर्व कालबाट नै विवाहित चेलीहरू आफू अन्यायमा पर्दा होस् या त थिचोमिचोमा पर्दा होस् न्याय माग्न माइतीघर जाने प्रचलन भए झैँ अहिले कसैको समर्थन वा विरोध गर्नु परेमा माइतीघर मण्डला सबैको रोजाइमा पर्ने गरेको छ। माइतीघर मण्डलामा सधैँजसो दुईभन्दा बढी प्रदर्शन भइरहेका हुन्छन्, जसका कारण सडक अस्तव्यस्त देखिनुका साथै प्रदूषित पनि बन्ने गरेको छ। यमुना सापकोटाको रिपोर्ट।
न्याय नपाए गोर्खा जानु भन्ने भनाई समयसँगै परिवर्तन भई न्याय नपाए माइतीघर जानु भन्ने बनेको छ। सिंहदरबार नजिक भएकाले सरकारले आफ्नो मागको सम्बोधन गर्छ कि भन्ने भ्रमका साथ देशभरिका नागरिकको न्याय माग्ने थलो बनेको छ माइतीघर मण्डला। त्यसो त सवारी साधनको चाप बढी हुने माइतीघर मण्डलाको दक्षिणतर्फको एक लेन सडक सधैँ प्रदर्शनकारीकै कब्जामा हुने गरेको छ। यसरी माइतीघर मण्डला आन्दोलनकारीको केन्द्रबिन्दु बनिदिँदा ट्राफिक व्यवस्थापनमा झनै समस्या थपिएको छ, जसले माइतीघर मण्डला प्रदर्शन गर्नकै लागि बनाइएको हो कि जस्तै लाग्छ। दिनहुँ जसो विरोध धरना समर्थनले सवारी सञ्चालनमा समस्या हुनुका साथै पैदल यात्रुलाई समेत सास्ती खेप्नु परेको छ। यसरी माइतीघर मण्डलामा हुने दिनहुँ आन्दोलनले सरकारले ल्याएको घर घरमा सिंहदरबार भन्ने नारालाई गिज्याइरहेको त छ नै, बाह्रै महिना धरना आन्दोलन प्रदर्शन भइरहेको देख्दा के माइतीघर मण्डलाले साँच्चै नै न्याय दिलाउँछ त भन्ने प्रश्न समेत खडा भएको छ। प्रदर्शनकारीहरूको समस्यालाई छिटो छरितो रूपले सरकार पक्ष तथा सरोकारवाला निकायले सो मागलाई व्यवस्थित गर्नतर्फ लाग्न आवश्यक रहेको सर्वसाधारणले बताएका छन्। जसकारण प्रदर्शनकारी र उनीहरूको समर्थनका लागि आउनेहरूको भिड कम हुनुका साथै ट्राफिक जाम पनि कम हुने सर्वसाधारणको भनाइ छ।
पक्कै पनि नेपाल अधिराज्यभरिका तपसिलबाट उठेर यहाँसम्म विभिन्न खर्चहरूलाई समस्याहरूलाई झेल्दै आन्दोलनकारी आएर आन्दोलनमा बस्छन् भने तिनका समस्याहरू पक्कै पनि मननीय छन्, जेन्युन हुन सक्छन्। त्यसलाई चाहिँ समयमै छिटो छरितो रूपले सरकार पक्षबाट वा सम्बन्धित निकायबाट चाहिँ बुझ्ने र त्यसलाई व्यवस्थापन गर्ने दिशातर्फ लाग्ने हो भने तिनको समर्थनको लागि जुट्नेहरू त्यहाँ समर्थन जताउनको लागि उपस्थित हुने थिएनन् र त्यसले गर्दा ट्राफिक समस्याहरूलाई ट्राफिक जाम हुने समस्याहरू चाहिँ उत्पन्न हुने थिएन र यसमा चाहिँ निश्चय पनि सरकारकै कमी देखिन्छ र आन्दोलनकारीहरू आफ्ना जिल्लाहरूका विभिन्न निकायहरूमा गएर आफ्ना समस्याहरू राखेका नै हुन्छन् र त्यहाँबाट सुनवाई नहुनु नै एउटा दुर्भाग्य हो, विडम्बना हो।
दिनमा मात्र प्रदर्शन हुने माइतीघर मण्डलामा अहिले आन्दोलनकारीहरूले अस्थायी टहरा बनाई त्यही खाना बनाउने र रात नै त्यही कटाउने गरेका छन्, जसले माइतीघर मण्डलालाई झनै कुरूप बनाएको छ। विभिन्न माग बोकेर माइतीघर आउने गरेका प्रदर्शनकारीहरूको कतिपय माग गृह मन्त्रालयसँग सम्बन्धित रहेका छन् भने कतिपय अन्य निकायसम्म आबद्ध हुने गरेको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले उनीहरूको माग सम्बोधन गर्न आवश्यक समन्वय गर्दै आएको बताउँदै आए तापनि प्रदर्शनकारीहरू भने माइतीघर मण्डलालाई आफ्नो थलो बनाउन छाडेका छैनन्।
उहाँहरूको माग के छ भन्ने कुरालाई हेर्दाखेरि कतिपय गृह मन्त्रालयसँग डाइरेक्टली सम्बन्धित हुन्छन्, कतिपय अन्य निकायहरूसँग सम्बन्धित हुन्छन्। हामीले यो गृह मन्त्रालयसँग सम्बन्धित विषयमा आफैले पनि उहाँहरूसँग छलफल गर्ने, समाधानका उपायहरू पत्ता लगाउने गर्छौँ र अन्य निकायसँग सम्बन्धितको हकमा सम्बन्धित निकायसँग समन्वय गर्छौँ, पत्राचार गर्छौँ र सम्बन्धित निकायले उहाँहरूसँग वार्ता छलफल गर्दाखेरि हामीले त्यो विषयमा पनि आवश्यक समन्वय सहजीकरण गरिरहेका हुन्छौँ।
माइतीघर गएपछि मात्र न्याय पाइन्छ भन्ने बुझाइका कारण माइतीघर मण्डला प्रदर्शनकारीहरूको केन्द्र बन्न पुगेको हो। काठमाडौँका कतिपय स्थानहरूलाई निषेधित क्षेत्रका रूपमा घोषणा गरिएको छ, तर माइतीघर मण्डला निषेधित क्षेत्र नभएका कारण पनि आन्दोलनकारीहरूले अड्डा नै जमाएर बसेको देखिन्छ। विभिन्न जिल्लाबाट आएका प्रदर्शनकारीहरूको माग उनीहरूकै जिल्लामा सम्बोधन नहुनु र न्यायको खोजीमा राजधानी धाउनु सरकारका लागि दुखद पक्ष हो। तर विडम्बना सरकारले प्रदर्शनकारीहरूको माग दीर्घकालीन रूपमा समाधान गर्नतर्फ भन्दा पनि आश्वासन मात्र दिने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।
काठमाडौँको नयाँ बानेश्वर चोकमा अहिले नयाँ लेन थप्ने काम भइरहेको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका र सडक विभागको समन्वयमा सडक सुन्दर तथा व्यवस्थित बनाउन भन्दै सडक बीचमा नयाँ लेन थप्ने काम सुरु भएको हो। माइतीघर तिनकुनेको यो खण्डमा राइट टर्निङ लेन नहुँदा ट्राफिकमा समस्या आउने गरेको छ। यो समस्या हटाउन ग्रिनरीका बिरुवा उखेलेर काम थालिएको छ। मेनुका लम्सालको रिपोर्ट।
काठमाडौँ उपत्यकाका हरेक सडक तथा चोकहरूमा ट्राफिक समस्या छ। कतिपय स्थानमा सरकारवालाको कमजोरी छ भने कहीँ सडक पूर्वाधारका कारण समस्या निम्तने गरेको छ। काठमाडौँ देशकै राजधानी भएर पनि यहाँका सडकमा जताततै समस्यै समस्या छन्। गुणस्तरीय पूर्वाधार नहुनु, नयाँ र दीर्घकालीन योजना ल्याउन नसक्नु जस्ता कारणले काठमाडौँ उपत्यकामा वर्षौंदेखि ट्राफिक जामको समस्यादेखि सवारी दुर्घटनासम्मको जोखिम छ। यस्तै समस्यालाई मध्यनजर गर्दै जापान सरकारको सहयोगमा समस्या भएका स्थानको पहिचान गरी समाधान गर्ने काम सुरु गरिएको छ। जस अन्तर्गत अहिले काठमाडौँको नयाँ बानेश्वर चोकमा नयाँ लेन थप्ने तयारी सुरु भएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका र सडक विभागको समन्वयमा सडक सुन्दर तथा व्यवस्थित बनाउन भन्दै सडक बीचमा नयाँ लेन थप्ने काम सुरु भएको हो। माइतीघर तिनकुनेको यो सडक खण्डमा राइट टर्निङ लेन नहुँदा ट्राफिक व्यवस्थापनमा समस्या हुँदै आएको छ। त्यस क्षेत्रको सुधारका लागि अहिले लेन थप्ने काम सुरु गरिएको सडक विभागले जनाएको छ।
काठमाडौँको 107वटा इन्टरसेक्सनमा चाहिँ जाइकाले पाइलटिङ गरेर सबभन्दा बढी कन्जेसन, सबभन्दा हाई ऱ्याङ्क, हाई प्रायोरिटी भएको इन्टरसेक्सनमा चाहिँ हामीले सुधारको कामहरू सुरु गर्ने भनेर हामीले सेलेक्सन गर्दाखेरि र बानेश्वर इन्टरसेक्सन हाम्रो पर्यो। र यो बानेश्वर इन्टरसेक्सनमा चाहिँ जाइकाले के प्रपोज गरेको छ भने अहिले हामीले चाहिँ जति ट्राफिक लाइट पनि बालेका छौँ, सबै चिज छ, त्यही पनि यो ट्राफिक कन्जेसन व्यवस्थापन राम्रोसँग भइरहेको छैन, ट्राफिक मुभमेन्ट राम्रो भएन।
बानेश्वर चोकबाट माइतीघर तिनकुने खण्ड र पुरानो बानेश्वर शङ्खमूलतर्फ खण्डमा आवतजावत गर्ने सवारी साधनलाई राइट टर्निङ लेन बनाइनेछ। अहिले बानेश्वर चोकमा रहेका संरचनालाई यथास्थितिमा राख्दै ल्यान्ड मार्किङ गरेर राइट टर्निङ लेन निकाल्ने काम भइरहेको सडक विभाग अन्तर्गतको सडक सुरक्षा तथा ट्राफिक शाखाले जनाएको छ। माइतीघरतर्फ एभरेस्ट होटलसम्मको सडक ग्रिनरी वालहरू भत्काएर नयाँ लेन निर्माण गरिनेछ। यसरी निर्माण गरेपछि ट्राफिक लाइटलाई अवरोध नहुने बताइएको छ। असारबाटै सुरु भएको काम भदौभित्रै सम्पन्न गर्ने शाखाको दावी छ।
हाम्रो 4 लेनको बिचको सडकमा चाहिँ 2 लेन जाने 2 लेन आउने भयो, 2 लेन जाने 2 लेन आउने भए तापनि बानेश्वर चोकमा आइसकेपछि चाहिँ एउटा राइट टर्निङ लेन त चाहियो। जस्तै तिनकुनेबाट आउँदाखेरि हाम्रो पुरानो बानेश्वरतर्फ टर्निङ गर्ने लेन र माइतीघरबाट आउँदाखेरि चाहिँ शङ्खमूलतर्फ टर्निङ लेनहरू चाहिँ त्यो दुईवटा लेनको त्यहाँ व्यवस्थापन मिलेको थिएन। त्यही व्यवस्थापन नमिल्दाखेरि चाहिँ त्यहाँ अलिकति कन्जेसन पनि, जस्तै हाम्रो सिग्नलहरू ग्रिन हुने बित्तिकै गाडीहरू चाहिँ पास भएन, जति गाडीहरू पास हुनुपर्ने 2 लेन गाडीहरू वेटिङ हुन्छ सिग्नलमा र ग्रिन जाने बित्तिकै 2 लेनै पास हुनुपर्ने ठाउँ उतापट्टि आउने बित्तिकै राइट टर्निङ लेन चाहिँ अहिले हामीले लेन मार्किङ गर्दाखेरि अलिकति मिलेको थिएन। र यसलाई मिलाउँदाखेरि जाइकाबाट कस्तो प्रस्ताव आयो भने चाहिँ अहिले भइरहेको जुन हाम्रो मिडियन छ, मेन ट्र्याक र सर्भिस ट्र्याक बिचको मिडियन, त्यो मिडियनलाई काटेर त्यसको सर्टेन पार्ट चाहिँ हामीले पेमेन्टमा दियो भने चाहिँ 3-3 मिटरको 3टा लेनहरू त्यहाँ निकाल्न सकिन्छ र 3-3 मिटरको 3टा लेनले गर्दाखेरि चाहिँ 2टा लेन थोरो लेन भयो र एउटा लेन भनेको राइट टर्निङ लेनले गर्दाखेरि चाहिँ अलिकति ट्राफिक व्यवस्था पनि मिल्छ भन्ने किसिमको प्रस्ताव आएको हो।
जाइकाले नयाँ बानेश्वर लगायत काठमाडौँका 107वटा मुख्य सडक तथा चोकहरूको सुधार गर्ने भएको छ। सडक सुरक्षा तथा ट्राफिक शाखाका अनुसार जाइकाले समस्या रहेका स्थान पहिचान गरी त्यस स्थानको आवश्यक सुधार गर्ने भएको हो। जस अन्तर्गत पहिलो चरणमा बानेश्वर क्षेत्रमा काम गर्न सुरु गरिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा मेनुका लम्साल, काठमाडौँ।
नेपाली कंग्रेसका सहमहामन्त्री बद्री पाण्डेले मुलुकमा लगानीका लागि विश्वासको वातावरण बनाउनुपर्ने बताउनु भएको छ। पाण्डेले विश्वासको वातावरण नहुँदा मुलुकमा पर्याप्त लगानी भित्रन नसकेको र स्वदेशमा पनि पुँजी परिचालन हुन नसकेको भन्दै लगानीका लागि विश्वासको वातावरण बनाउनु पर्ने बताउनु भएको हो। पाण्डेले नीति महाधिवेशनले गर्ने कामहरू गर्ने गरी महासमितिको बैठक बोलाइएको भन्दै विभिन्न नीति पारित गर्दै पार्टीलाई आन्तरिक रूपमा नै बलियो बनाउनु पर्ने धारणा राख्नुभयो।
थालेको भएको पैसा पनि लुकाउन थालेको अवस्था छ। लगानी गर्नेले पनि यहाँ लगानी गर्नुभन्दा बाहिर लगानी गर्न खोज्छ। रेमिटेन्स पनि बाआमालाई खानलाई छोराछोरीको फी तिर्न पुगे भयो, बाँकी लगानी मै अस्ट्रेलियामै गरौँ अमेरिकामै गरौँ भन्ने त्यो मानसिकतामा पुग्न सक्छ। यो अवस्थामा चाहिँ लगानी बढाउनका लागि एउटा विश्वासको वातावरण सिर्जना गर्न जरुरी छ। त्यसमा नेपाली काङ्ग्रेसले बडो दह्रो भएर, बडो जिम्मेदार भएर चाहिँ यो सबै कुराको अग्रसरता लिएर अगुवाई गरेर नेपाली काङ्ग्रेस पार्टीले चाहिँ अहिलेको यो अवस्थालाई चिर्ने काम गर्छ। र नेपाली काङ्ग्रेसले आफ्नो पार्टीलाई पनि हामीले अब महासमितिको बैठक पनि तोकेका छौँ र महासमितिको बैठकलाई नै नीति अधिवेशनको रूपमा सम्पन्न गर्ने भनेका छौँ। त्यो नीति अधिवेशनमा पार्टीका नीतिहरू पास हुन्छन्। अहिलेका सन्दर्भमा समसामयिक राजनीतिक नीति, आर्थिक नीति, सामाजिक नीति।
उहाँले पार्टीलाई सही दिशा दिँदै तिनै तहको सरकारलाई जिम्मेवार बनाउनु पर्नेमा जोड दिनुभयो। वीरगञ्जसहित देशभरका उद्योगी व्यवसायी भन्सार विभागद्वारा जारी लेभलिङ सम्बन्धी प्रावधानको विरोधमा उत्रेका छन्। व्यवसायीहरूले भन्सार विभागद्वारा जारी गरेको लेभलिङ सम्बन्धी सूचनालाई अस्पष्ट र अव्यवहारिक भनेर विरोध जनाउँदै तत्काल लागू नगर्न माग गरेका हुन्। वीरगञ्ज उद्योग व्यवसायी संघ सहित सीमा व्यापार संघ, सिद्धार्थ उद्योग वाणिज्य संघ, नेपालगञ्ज उद्योग वाणिज्य संघले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी यस्तो बताएका हुन्। भन्सार विभागद्वारा गत असार 22 गते जारी भएको लेभल लगाउने सम्बन्धी सूचनाका कारण व्यवसायीहरू माझ अन्यल एवं एक किसिमको त्रासको वातावरण सिर्जना भएको जनाउँदै तत्काल लागू नगर्न माग गरेका छन्। व्यवसायीहरूले लेभल बनाउने सम्बन्धी प्रावधानले विषयले सृजित समस्याका बारेमा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठको नेतृत्वमा निजी क्षेत्रको एउटा टोलीले भन्सार विभागका महानिर्देशकलाई भेटेर ध्यानाकर्षण गराए पनि कुनै पहल नभएको गुनासो गरेका छन्। 2080 साउन 1 गतेदेखि लेभलिङ कार्यान्वयनमा आउने भनी जारी अस्पष्ट र अव्यवहारिक सूचनाका कारण आयात तथा आन्तरिक व्यापार नै नराम्ररी प्रभावित हुन पुगेको पत्रकार सम्मेलनमा बताएका हुन्। व्यवसायीहरूले विद्यमान समस्या र अन्यलपूर्ण अवस्थाको शीघ्र निराकरण गर्न सम्बन्धित निकायहरूले काम अगाडि नबढाए कडा विरोधमा उत्रिने चेतावनी पनि दिएका छन्। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि नाइजर सेनाद्वारा देशको सत्ता हातमा लिएको घोषणा, संविधान विघटनको दावी, राष्ट्रपति मोहम्मद बाजुम सेनाको नियन्त्रणमा। र T20 विश्वकप छनौट अन्तर्गत एसिया क्षेत्र छनौट प्रतियोगिता आगामी कीर्ति काठमाडौँमा हुने, नेपालसहित 8 राष्ट्रको सहभागिता रहने। समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफ्रिकी देश नाइजरमा सेनाले कु गरेको छ। कर्नेल मेजर अमाडो अब्द्रामानेले राष्ट्रिय टेलिभिजनमा सम्बोधन गरी देशको शासन सत्ता आफूहरूले सम्हालेको घोषणा गरेका छन्। सेनाले संविधान विघटन गरी सबै संघ संस्था निलम्बनको घोषणा गरेको छ। त्यहाँ सम्पूर्ण अन्तर्राष्ट्रिय सिमानाका बन्द गरिएको छ। अब आफ्नो नेतृत्वमा बन्ने राष्ट्रिय परिषदले देशको दैनिक कामकाज चलाउने अमाडोले बताएका छन्। नाइजरका राष्ट्रपति मोहम्मद बाजुमलाई बुधबारदेखि असन्तुष्ट सेनाले कब्जामा लिएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले बाजुमलाई फोन गरी उनको पक्षमा समर्थन व्यक्त गरेको बीबीसीले जनाएको छ।
समाचारमा पालो खेल समाचारको। सन् 2026 को विश्वकप छनौट र 2027 को एएफसी एसियन कप छनौटको पहिलो चरणमा नेपालले लाओससँग खेल्ने भएको छ।
मलेसियाको क्वालालम्पुरमा भएको ड्र अनुसार नेपालले लाओसलाई प्रतिद्वन्द्वीको रूपमा पाएको हो। नेपालले होम एन्ड अवे गरी दुई म्याच लाओससँग खेल्नेछ। पहिलो लेगको खेल अक्टोबर 12 मा र दोस्रो लेग अक्टोबर 17 मा हुनेछ। एसियाका 27 देखि 46 वरीयताका 20 टिमले पहिलो चरणमा होम एन्ड अवे गरी छनौट खेल्नेछन्। विजेता 10 टिमले दोस्रो चरणमा स्थान बनाउनेछन्। दोस्रो चरणमा 1 देखि 26 वरीयताका 36 टिमलाई 9 समूहमा विभाजन गरेर होम एन्ड अवे गरी छनौट खेलाइनेछ। तेस्रो चरणमा दोस्रो चरणबाट छनौट भएका 18 टिमले 3 समूहमा विभाजित भएर होम एन्ड अवेका आधारमा छनौट खेल्नेछन्। नेपालमा आयोजना हुने T20 विश्वकप छनौटको एसिया क्षेत्र छनौट प्रतियोगिता आगामी कार्तिकमा आयोजना हुने भएको छ। अमेरिका र वेस्ट इन्डिजले सन् 2024 को जुनमा आयोजना गर्ने T20 विश्वकपका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाललाई एसिया क्षेत्रको छनौट चरणको प्रतियोगिताको आयोजना अधिकार दिएको थियो। आईसीसीले आफ्नो वेबसाइट मार्फत प्रतियोगिता आगामी अक्टोबर 30 अर्थात् कार्तिक 13बाट सुरु हुने जनाएको छ। प्रतियोगिता नोभेम्बर 9 अर्थात् कार्तिक 23 गतेसम्म चल्नेछ। एसियाको छनौटमा नेपालसहित 8 राष्ट्रको सहभागिता रहनेछ। प्रतियोगितामा नेपालसहित UAE, Oman, Hong Kong, Bahrain र सिंगापुरले प्रतिस्पर्धा गर्दैछन्। बाँकी दुई राष्ट्र छनौट चरण पार गरेर आउनेछन्। सहभागी 8 टोलीलाई दुई समूहमा विभाजन गरिनेछ। हरेक समूहको शीर्ष दुई टोली सेमिफाइनल पुग्नेछ। फाइनल पुग्ने टोलीले अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने विश्वकपमा स्थान बनाउनेछन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार प्रतियोगिताका खेलहरू टियु क्रिकेट मैदानमा र मुलपानी क्रिकेट मैदानमा हुनेछ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सर्वोच्च अदालतद्वारा कोशी प्रदेश सरकारका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति बदर 7 दिनभित्र नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन आदेश।
सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्न एमालेको माग। सरकार र विभिन्न राजनैतिक दलको प्रतिनिधित्व रहने गरी समिति गठन गर्नमा जोड।
सुन प्रकरणमा अनुसन्धान समितिलाई स्वतन्त्र रूपमा छानबिन गर्न सहयोग गर्ने अर्थमन्त्री महतको भनाई, मेसिन वा मानवीय कमजोर हो भन्ने समितिले पत्ता लगाउने दावी।
निर्वाचनमा गरेको खर्च सार्वजनिक नगर्ने उम्मेद्वारलाई निर्वाचन आयोगको चेतावनी। मन्त्रीदेखि ठूला दलका नेता नै गरेनन् खर्च विवरण सार्वजनिक।
र फिफा विश्वकप 2026 को प्रारम्भिक छनौटमा नेपालले लाओससँग खेल्ने, पहिलो लेग अक्टोबर 12 मा हुने।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।